नखरा धेरै रे। ओहो, तपाईँ पनि केटा मान्छे नै हुनुहुँदो रहेछ। अब यति भनेको तपाईँलाई रिस उठ्यो। ए हिमेश सरसँगको डिभोर्स के हुँदैछ भने तपाईँलाई भनेपछि मसँग बिहा गर्न रहर रहेछ। कहिले मेघाले डिभोर्स गर्ला र? ल हेलो अङ्कल आन्टी भन ल। मेरो मम्मीलाई कराउने होइन है, म पिट्छु भन, म पिट्छु फेरि भन। मलाई कराएको नि ऊ त्यहाँ पिट्दौ त। ला मोबाइल फुट्छ ल, भयो भयो पिटेर सकियो। मैले त दुईवटा बिहे गरेको रे, ए अब तिनवटा गरिदिनु जाउ न। मेरो पर्स फाल्दैन यिनीहरूले। खाजा भयो दी भयो, भर्खरै खाएको। नानी चाहिँ राम्री छिन् रे। म राम्री छुइनँ? कस्तो होला तपाईँ पनि। म झन् यति राम्री छु, विश्व सुन्दरी। खाजा भयो। म त मस्त ढलेर बसेको हेर्नु आनन्द। लाइक्स बढाम है साथीहरू, सबजनाले लाइक्स बढाइदिनु त। छैन तिमी त रे, के भनेको के छैन भनेको? यो त सब भाइरल हुने चाल मात्रै हो रे। कस्तो भाइरल हुने चाल मैले बुझिनँ, सरी। पागल जस्तो लाग्छ को? Thank you, मलाई भन्यो भने thank you. हजुर कता बस्नुहुन्छ? मूलपानी। आइदी, आई शर्मिला। अनि त्यही हो है। अनि अर्को एकदमै सिन्सियर टपिकमा कुरा गर्दाखेरि यो बहुविवाहको बारेमा चाहिँ मलाई चाहिँ पोजिटिभ पोइन्ट, हरेक नेगेटिभ कुरामा पोजिटिभ पोइन्ट्स पनि हुन्छ, प्लस जहाँ एडभान्टेज हुन्छ त्यहाँ डिसएडभान्टेज पनि हुन्छ, जहाँ डिसएडभान्टेज हुन्छ त्यहाँ एडभान्टेज पनि हुन्छ होइन। भने चाहिँ जस्तै अब मान्छेहरूलाई हेर्नु है, अहिले मेरो लाइभ ब्यान्ड गरिदिन्छ, म त्यही भएर सोचेर बोल्दैछु। सेक्सुअल निड भनेको कमन हो हेर्नु अहिले है। अनि त्यसपछि त्यो कुरामा कमन हो। अनि एउटाको बुढी अर्कासँग गयो, अर्कोको बुढा अर्कासँग गयो, बच्चा फाल्यो, अर्काको दैलो अगाडि राखिदियो, झाडीमा फाल्यो होइन। यो कुरामा चाहिँ युवा युवतीहरू अनि महिला पुरुषहरू केयरफुल हुन् है भनेर पनि त सरकारले यो नियम लागू गराउन पनि खोजेको हुनसक्छ नि त होइन। र मैले त यो कुरामा चाहिँ पोजिटिभ लिएँ, किनभने उनीहरू मोजमस्ती गर्छ गर्छ अनि एउटा नवजात शिशुलाई, एउटा रगतको डल्लोलाई लगेर उसको के दोष, लगेर पुलमुनि फालिदिन्छन् घरमा श्रीमतीको डरले, समाजको डरले होइन। यो कुरा चाहिँ रोकथाम हुन्, उनीहरूले पहिला नै होस पुऱ्याओस् यो कुरामा, ओहो बच्चा भयो भने त मैले बिहा गर्नुपर्छ है भन्ने होस् भनेर पनि त म जान्ने भएको हो नि त, हो कि होइन भन्दा नवजात शिशुलाई अनि लगेर त्यसरी झाडीतिर कता कता फाल्छन्। अनि यो कुरामा चाहिँ उनीहरू पहिल्यै बी केयरफुल हुनु है होस् भनेर पनि त यो संशोधन गर्न खोजेको हुनुपर्छ, सक्छ नि त मलाई लागेको। अब तपाईँलाई मैले भनेको नराम्रो लाग्यो भने त कराउन सक्नुहुन्छ, I don't mind होइन। सो म केही पनि माइन्ड गर्दिनँ यो कुरामा, जे भन्दा पनि हुन्छ होइन, हो कि होइन भन्नु न। कति बच्चाहरू मरिरहेको हुन्छ, अब उनीहरू त अब केयरफुल हुने भयो नि त, उनीहरूको मोज मस्तीमा साँच्ची भनेको बच्चाले दुःख पाउँछ नि त। अनि त्यसपछि त्यस्तो भएपछि त अनि अलिकति डर हुन्छ नि त, जस्तो भए पनि घरमा श्रीमती छ भने पनि ओहो यस्तो गर्नु हुँदैन है, बच्चा भयो भने त मैले यसलाई एक्सेप्ट गर्नुपर्छ। घरमा श्रीमती हामी जोगिने हो कि सरकारले जस्तो नियम बनाए पनि हामी महिलाको लागि बनायो स्ट्रङ नियम भने पुरुष जोगिने हो, पुरुषको लागि स्ट्रङ नियम बनायो भने म जोगिने हो। आकाश त मेरो एक्स हो, एक्स लभ। मलाई हाँसो लाग्यो आकाश। अब हिमेशसँग नराम्रो भएकै हो त अरे? छैन, केही नराम्रो भएको छैन। मैले त भनेको छुइनँ त के यार है, मैले सौभाग्य होइन भनेको छु र मैले चाहिँ यो बहुविवाहको कुरामा चाहिँ के अब हो कि होइन, तपाईँहरूलाई अब केटा मान्छेलाई नराम्रो लाग्न सक्छ होइन। के हो लभ भनेको दिदी रे, ला दिदी पो भन्दिर, अब कसरी लभ गर्नु है? आफूले स्ट्रङ बनाउने हो नि, आफ्नो श्रीमानमा विश्वास लाग्दैन भने भागो सम्पत्तिहरू आफ्नो नाममा राख्ने हो होइन। साँच्ची आफ्नो नाममा राख्ने हो। अनि त्यसपछि अब कति बच्चाहरू त्यस्तै आफ्नो मोज मस्तीमा नवजात शिशुले रगतको डल्लोले ज्यान गुमाउनु परेको छ। अनि त्यो नहोस्, त्यो रोकथाम होस्, पहिल्यै ध्यान पुऱ्याउन है उनीहरूले भन्ने कुराले पनि कानुन संशोधन गर्न खोजेको हुनसक्छ होइन। अनि प्लस अब बच्चा कतिले त समाजको डरले पनि त चाहना हुँदा हुँदै, अनि कतिको आकाश तिम्रो बानी अझै छुटेको छैन, तिमी के भन्दैछौ यहाँ कमेन्टमा। अनि त्यसपछि यो के अरे मैले भन्न खोजेको कस्तो माइन्डै डाइभर्ट भयो है यिनीहरूको कमेन्ट रे, करिसा र यो आकाशको यो कन्भर्सेसनले मेरो दिमागै डाइभर्ट गरिदियो। अनि त्यसपछि अर्को कुरा भनेको अब कतिले त बच्चा एक्सेप्ट गर्न सक्दैन नि त समाजको डरले, एउटा बच्चाले त लाइफ पाउने भयो नि त, त्यो रगतको डल्लो मर्न परेन नि त, त्यही भएर पनि कानुन संशोधन गर्न खोजेको हुनसक्छ भन्ने मलाई लाग्छ कि नवजात शिशुको ज्यानहरू नगुमुन् होइन। यति साँच्चीकै माया प्रेममा छ एउटाको बुढो एउटा आइमाईसँग केटीसँग भने पनि त्यो बच्चाले ठाउँ पाओस् भनेर चाहिँ यस्तो गर्या हो कि भन्ने चाहिँ मलाई लाग्यो। अब तपाईँ कराउन सक्नुहुन्छ। तपाईँ र हिमेश सरको जोडी संसारकै राम्रो जोडी त भन्दिनँ र संसारकै एक सुहाउँदो जोडी हो रे। Thank you so much KR. त्यही भएर धेरै नेगेटिभली नलिउँ के, आफू सतर्क भएर बस्छु क्या। अब हिजोसम्म तपाईँहरूले भन्नुहुन्थ्यो होइन, के भन्नुहुन्थ्यो, महिलाले नै भन्थ्यौँ क्या, हामीले नै भन्थ्यौँ, ए पुरुषको लागि त उनै कानुनै बनेन, सब महिलाको लागि मात्रै कानुन, हाम्रो देशमा महिला यस्तो कडा कानुन बनिदियो कि महिला सब तर्सेर हिजोको बाघ आजको बिरालो भएर बसिराख्नु परेको छ। यो सुन्ने बित्तिकै हो क्या होइन भन्नु त। Thank you. बोल्न मन लागेर बोलेको जेपिटी दिदीको गफ वाउ रे, अँ भने गफ हान्नु पर्यो नि। थाहा छैन केटाहरू मक्ख पर्ने कानुन बनेको अहिले, को कसको बाहिर लप्परिरहेछ, सबै मक्ख परिरहेको छन् अहिले। अहिलेसम्म के भनेर टार्थे, म तिमीलाई माया गर्छु एकदमै मनैदेखि, तर तिमीलाई थाहा छ नि बहुविवाह गर्न मिल्दैन भन्नेहरू सब फसिरहेको छन् अहिले, थाहा छ कि नै भन्ने अर्काको पोइहरू अहिले तर्सिँदै होलान्। ला मैले त त्यो केटीलाई यस्तो भनेर टाढा बनाउन खोजेको थिएँ, ल्या चाहिँ यही बेलामा यस्तो कानुन आयो भनेर कुरा बुझ्नु छैन। मलाई त कस्तो हाँसो लागिरहेछ खोइ किन किन, आफ्नो त यस्तै छ यी। यस्तो हो क्या, सिरियसली कुरा गर्नु पर्दाखेरि चाहिँ हामी स्ट्रङ हुने हो क्या, महिला स्ट्रङ हुने हो। सानो नाङ्लो पसलै गर तिमी, केही न केही काम गर होइन, हामी स्ट्रङ भौ न, आफू स्ट्रङ भौ, किन डराउने? अर्को ल्याए नि मजाले हाँसी खुसी ल्या आइज भन्ने, आफ्नो खुट्टामा उभिने, आफू गरेर खाने हो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। अब पीडा दुःख त हुन्छ नि यार, आफ्नो श्रीमानले अर्को ल्याउँदा हुँदैन। नियम आइसक्यो, तपाईँ कुन दुलोमा हुनुहुन्छ? कानुन संशोधन भएको छैन, लागू भएको छैन, आउँदै यस्तो बहुविवाह गर्न मिल्ने इनकेस।